नमस्कार सबै साथीहरूलाई। फेसबुक लाइभ हेरेर बस्नुभएका ज्ञानेन्द्र शाहीको आधिकारिक पेज र मेरो एकाउन्टबाट हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार छ। हामी एमसीसी विरुद्धको निर्णायक आन्दोलन गर्दैछौँ। तपाईँ सबैलाई यो कुरा अवगत रहोस्, हाम्रो आन्दोलन निर्णायक आन्दोलन गर्दैछौँ। हामी सबै मिलेर गर्दैछौँ, चाहे कुनै राजनीतिक दलको मान्छे होस्, कुनै पार्टीको मान्छे होस्, कुनै सङ्गठनको मान्छे होस्, यसमा हाम्रो केही पनि लेनादेना पनि छैन, भन्नु पनि छैन। सबै नागरिकहरू अब उठ्नुपर्छ। आजसम्म एमसीसी रोकिएको छ। अब चाँडै 16 गते भित्र यिनले पारित गर्छन्। आज मात्रै अमेरिकन विदेश मन्त्रीले नेपालका विदेश मन्त्रीलाई फोन गरेको हल्ला बजारमा व्याप्त छ। त्यो भएको हुँदाखेरि मेरो आग्रह सबैलाई के छ भने यो देश र मुलुक चाहिन्छ कि चाहिँदैन? अब घरमा बसेर डिबेट गरेर, घरमा बसेर आफ्नो पर्सनल एक दिन यो राष्ट्रका लागि काम छैन भने यो मुलुक विकास भएन, मुलुक अर्काको दासत्व भयो, मुलुकमा ऊ भयो भन्ने पाउने अधिकार पनि छैन। एमसीसी भित्रका प्रत्येक बुँदाहरू हामी सबैले पढेका छौँ, सबैले पढ्नु भएको छ। ती बुँदाहरू पढिसके पछाडि पनि तपाईँहरू यदि एमसीसी सही छ, एमसीसी ठिक छ भनेर यदि तपाईँहरू लाग्नु भएको छ, यदि तपाईँहरू अगाडि बढ्नु भएको छ भने म सबैलाई आग्रह के गर्न चाहन्छु भने एमसीसी यो देशको हितमा छैन, यो राष्ट्रको हितमा छैन। एमसीसी भित्रका राष्ट्रघाती बुँदाहरूले यो मुलुकलाई आज पनि धराशयी रूपमा पारेका छन्। त्यही भएको हुँदाखेरि म कुन ठाउँबाट हुनुहुन्छ, देशका 66 जिल्लामा हामीले आन्दोलन सुरुवात गर्दैछौँ। तपाईँ सबैलाई मेरो आग्रह छ, कृपया घरमा नबस्नुहोस्। अब घरमा धेरै बसियो, धेरै तपाईँहरूको यो देशमा यो डुब्नु र यो देश यो अवस्थामा पुग्नुको अवस्था र यो राष्ट्र यो अवस्थामा गुर्जिनुको एउटा अवस्था यो पनि हो कि हामी नागरिकहरू, हामी देशमा बसेका नागरिकहरूले पनि तपाईँको यसलाई के गरेका छौँ भने हामीहरूको भूमिका पनि त्यो भएको छ। त्यही भएको हुँदाखेरि म आग्रह गर्छु, कोरोना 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 भनेर खुब यिनीहरूले कोरोनाको नाम बेच्दै यो देशलाई तपाईँको राष्ट्रघाती कामहरू गर्दै आइरहेका छन्। अहिले पनि धेरै मान्छे कोरोना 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 भनिरहेको अवस्थामा छन्। मन्त्री परिषदको मिटिङ गर्दाखेरि कोरोना नहुने, ठाउँ ठाउँमा तपाईँको यो गाडीहरू चलाउँदाखेरि कोरोना नहुने, एउटा ट्याक्सी चलाउन नदिएपछि कोरोना हुने, एउटा तपाईँको अर्को कुनै काम गर्न नदिएपछि कोरोना हुने, यस्तो पनि कोरोना हुन्छ। मेरो आग्रह छ, हामी सामाजिक दूरी कायम गरेर यो काम गर्छौँ। र अर्को कुरा के छ भने पछाडि के का लागि कोरोना, नेपालमा के गर्नुहुन्छ? PCR गर्ने, टेस्ट गर्ने मेसिनसम्म छैन। आज पनि तपाईँको विदेशबाट उद्धार गर्यो भने तपाईँको लाखौँ रुपैयाँ, हजारौँ रुपैयाँ असुल उपर गर्छन् भाडाका रूपमा, भाडाका रूपमा हजारौँ रुपियाँ असुल गर्छन्। आज मात्र कतारबाट आएको पैसा 48,000सम्म भाडा असुल गर्छन्। यहाँ बसेको 3,000 3,500 यहाँ काठमाडौँबाट गाउँमा पुर्याएको भाडा असुल गर्छ यो सरकार। अझ तपाईँहरूको अझ घरमा सुतेर बस्नुहोस्, तपाईँहरू सबै सुत्नुहोस्, फरक पर्दैन। यो मुलुकमा जुन दिन एमसीसी लागू हुन्छ, जुन दिन तपाईँको आएर अमेरिकाले इन्टरफेयर गर्छ, जुन दिन घर घरमा तपाईँको नागरिकहरू तपाईँको आइसके पछाडि बलात्कारित गर्न यिनीहरू बाध्य पार्छन्, जुन दिन तपाईँको यिनीहरूले हरेक ठाउँमा जातीय दङ्गा गराएर बम विस्फोट गराउँछन्, जुन दिन तपाईँको आइसकेपछि तपाईँको आज के गरौँ कसो गरौँ भनेकी छोरी बलात्कृत भएर घर फर्किन्छ, जब तपाईँ कानुनका लागि कानुनको न्याय ढोका ढकढकाउनुहुन्छ त्यतिखेर यो देशको कानुन लाग्दैन। त्यो दिन तपाईँलाई यो आजको एमसीसीको झझल्को आउँछ। तपाईँहरूलाई हामीले जबरजस्ती भनेका छैनौँ, तपाईँहरू सबै छौँ, मेरा जति पनि दाजुभाइहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, सबै नागरिकहरू हुनुहुन्छ, कृपया तपाईँ सबैले एमसीसीका बुँदा बुँदा पढिदिनुहोस्, प्रत्येक बुँदा पढ्नुहोस्। अहिलेको जमाना सबैसँग टेक्नोलोजी छ, सबैसँग मोबाइल हातमा छ, सबैको हात हातमा मोबाइल छ। ती मोबाइलका बुँदा बुँदा गरेर एमसीसी भित्रका प्रत्येक बुँदा बुँदा तपाईँहरू पढ्नुहोस्। ती बुँदा बुँदा पढिसके पछाडि ती बुँदा यदि तपाईँलाई सही लाग्छ, ठिक लाग्छ भनेपछि तपाईँहरू कोही पनि आन्दोलनमा नआउनुहोस्। तर ती बुँदाहरू यदि तपाईँलाई गलत लाग्छ, ती बुँदाहरू यदि यो देश हित विपरीत छन्, त्यो सम्झौताका प्रत्येक दफाहरू यो राष्ट्रको हित विपरीत छन् भन्ने कुरा लागेपछि तपाईँ अब उठ्नै पर्छ। अब तपाईँ सुत्नुभयो भने तपाईँ मात्र सकिने होइन, तपाईँको आउने पिँढी पनि सकिन्छ, आउने पुस्ता पनि सकिन्छ। यहाँ कोही पनि सुरक्षित हुँदैन। आज हामी जसरी हो, भलै हाम्रो देश विकास भएको छैन भनौँला, ठिक छ, हामी विकास भएको छैनौँ, हामी यो कुरा मान्न तयार छौँ। तर आज पनि हाम्रो देशमा करिब करिब भन्यो भने शान्त रूपमा हामी बाँच्न पाउँछौँ, बस्न पाउँछौँ। सिरियाको हालत हेर्नुहोस्, अफगानको हालत हेर्नुहोस्, आज विभिन्न अरू मुलुकको हालत हेर्नुहोस्, ती मुलुकको हालत हेरेर नेपाललाई कम्पेयर गर्नुहोस्।
त्यही भएर मेरो आग्रह छ, एमसीसी विरुद्धको आन्दोलनमा पनि अब तपाईँहरू सहभागी बन्नु भएन। अझै पनि यसलाई मजाकका रूपमा हेर्नुभयो, अझै पनि मेरो घरमा काम छ, म फलाना ठाउँ जानु छ भनेर हेर्नुभयो भने पछाडि अब यो मुलुकलाई बचाउने या मुलुकलाई बिगार्ने भन्ने हात चाहिँ तपाईँहरूको हातमा छ, नागरिकको हातमा छ। जहिले पनि नेतालाई गाली गरेर हुन्छ। हामीले चाहिँ के गर्यौँ यो देशका लागि? हामी नागरिकले गर्ने काम के गर्यौँ? हामीलाई एमसीसी गलत लाग्दा लाग्दै पनि, यो ठिक छैन भन्दा भन्दै पनि चुप लाएर घर सुतेर बस्नु हाम्रो पनि त कमजोरी हो। यसको विरुद्धमा चुक्कसम्म बोल्न नसक्नु पनि हाम्रो पनि त कमजोरी हो। यो कुरालाई हामीले बुझेको खै, यो कुरालाई हामीले बुझ्नुपर्छ कि पर्दैन? 13 गतेका दिनमा हामीले देशैभरि सुरु गर्दैछौँ। तपाईँको जुन जिल्लाको सदरमुकाम छ, 2जना मान्छे भए पनि उभिनुहोस् यो एमसीसीका विरुद्धमा, 3जना मान्छे भए पनि उभिनुहोस्। घरमा अब एउटा एमसीसीका विरुद्धमा तपाईँ प्रोटेस्ट गर्न सक्नुहुन्न भने यो मुलुकका लागि काम गर्छु, म नेपाली हुँ भन्नु पनि घिन लाग्नुपर्ने अवस्था आउँछ। त्यही भएको हुनाले मेरो आग्रह छ, सम्पूर्ण साथीहरूलाई आग्रह छ, एमसीसीका विरुद्धमा हामीले माइतीघर मण्डला काठमाडौँमा लगायत देशका 66 जिल्लामा स्वयं हामीले आयोजना गरेका छौँ। लगायत जहाँ जहाँ हामी पुगेका छैनौँ, तपाईँ आफै विरोध गर्न सक्नुहुन्छ, हामीसँग आउनु पर्दैन, तपाईँ आफै प्लेकार्डका रूपमा यसको विरोध गर्न सक्नुहुन्छ, यसका विरुद्धमा तपाईँ उठ्न सक्नुहुन्छ। त्यही भएर हाम्रो आग्रह छ, एमसीसीका विरुद्धमा देशैभरि आवाज उठाउनुहोस्, एकजुट भएर आवाज उठाउनुहोस्। हामी माइतीघर मण्डलाबाट सुरु गर्छौँ, अरू ठाउँबाट गर्छौँ। दाङको तपाईँको तुलसीपुरमा हुँदैछ, सुर्खेतको वीरेन्द्रनगरमा, बाँकेको कोहलपुरमा, त्यसै गरी धनगढीको पार्कमा हुँदैछ, त्यसै गरेर महेन्द्रनगरको मदन चोकमा हुँदैछ, त्यसै गरेर इटहरीको तपाईँको इटहरी सुनसरीको तपाईँको धरानको भानुचोकमा हुँदैछ, त्यसै गरेर तपाईँ झापाको बिर्तामोडमा हुँदैछ, त्यस्तै गरेर तपाईँको अर्को कहाँ हुँदैछ हामीलाई, त्यसै गरेर पोखराको तपाईँको बिबी चोकमा हुँदैछ, त्यसै उदयपुरको गाईघाटमा हुँदैछ, सर्लाहीको सर्लाहीमा हुन्छ, मङ्गलबारतिर हुँदैछ, अहिले मकवानपुरको हेटौडामा हुँदैछ, चितवनको 24 गोटीमा हुँदैछ, ठाउँ ठाउँबाट हुँदैछ। तपाईँहरू जहाँ सम्पर्कमा हुनुहुन्न तपाईँहरू स्टार्ट गर्नुहोस्। हामी ठाउँ ठाउँबाट सुरु गर्दैछौँ। तनहुँमा हुँदैछ, गोर्खामा हुँदैछ, स्याङ्जामा हुँदैछ, ठाउँ ठाउँबाट सुरु गरिरहेछौँ। जुम्लामा आज निषादी लागू गरेको छ, यदि त्यहाँ भएन भने त्यहाँ पनि स्टार्ट हुन्छ। जुम्लाको खलङ्गा बजारमा हुँदैछ, दार्चुलामा हुँदैछ, दार्चुलाको खलङ्गामा हुँदैछ। ठाउँ ठाउँबाट स्टार्ट गरौँ, आफै स्टार्ट गरौँ, आफै उठौँ, गाउँ गाउँबाट उठौँ, घर घरबाट उठौँ, यो एमसीसी रोकौँ। त्यस पछाडि हामी कुरा गरौँ। मैले अघि पनि भनिसकेँ, कुनै व्यक्तिलाई हामीले उकासेका होइनौँ। त्यसभित्रको तपाईँको बुदा बुदा पढ्नुहोस्, तपाईँ सेक्सन सेक्सन सहित पढ्नुहोस्, त्यो पढ्न सक्ने हैसियत तपाईँको पनि छ, हामीहरूको पनि छ। यसरी सामाजिक सञ्जाल जब तपाईँले हेर्न सक्नुहुन्छ भने त्यो बुदाहरू पढ्न सक्नु पनि हुन्छ। तपाईँ त्यो पिडिएफ फाइलमा छन्, प्रत्येक ठाउँमा तपाईँको हेर्नुहोस्, खोज्नुहोस् र पढ्नुहोस्, यी बुदाहरू नेपालको हितमा छन् कि छैनन्, नेपालको कानुन लाग्ने छन् कि छैनन्, यी कुराहरूको अबको डिसिजन गर्ने अधिकार तपाईँहरूको हो। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ, आउँदो 13 गतेको आन्दोलन हामी सक्सेस पारौँ, हामी सबै एकजुट बनाौँ र त्यस पछाडि भएका अरू व्यापक आन्दोलनलाई हामी देशैभरि पुर्याउनेछौँ। देशैभरि जबसम्म एमसीसी खारेज हुँदैन तबसम्म अब हामी सुत्ने होइन, किनकि यो मुलुक बचाउने जिम्मा सिर्फ अब नेपाली नागरिकमा निहित छ। सरकार एमसीसी पारित गर्न खोज्छ, विपक्षी दल पारित गर्न खोज्छ, अब यसलाई रोक्ने अधिकार सिर्फ नागरिकको हातमा आएको छ। त्यो भएको हुँदाखेरि तपाईँहरू सबैलाई मेरो आग्रह छ, म पनि एउटा नागरिक हो, तपाईँ पनि एउटा नागरिक हो, सबै यो देशका नागरिक हो। नागरिक भएको हैसियतले एमसीसीको विरुद्धमा एकजुट बनाौँ। आउँदो शनिबार हामीले असार 13 गते माइतीघर मण्डलामा राखेका छौँ। त्यस पछाडि हामी देशैभरि 66 जिल्लामा हामी 13 गतेकै दिन गर्छौँ। अझ त्यस पछाडि अझ भएन, जुन जिल्लामा सम्पर्क छैन भने तपाईँ स्वतःस्फूर्त रूपमा आउनुहोस्। तपाईँ कुन दलको आस्था राख्नुहुन्छ, कुन पार्टीको मान्छे, त्यसमा केही पनि म्याटर रहँदैन। त्यो भएको हुँदाखेरि यो एमसीसीको विरुद्धमा तपाईँ नागरिकहरू एकजुट भइदिनु हुन हामी सबैलाई विनम्र अनुरोध गर्दछौँ र यति भन्दै हामी बिदा हुन्छौँ। हस्, धन्यवाद। तपाईँ सम्पर्क गर्नुहोस् र एकजुट बन्नुहोस्। हाम्रो अब बृहद आन्दोलन तपाईँहरू सबैको आन्दोलन हो। एकजुट भएर एमसीसीलाई खारेज नगर्दासम्म हामी एक स्टेप ब्याक जाने छैनौँ। त्यही भएर तपाईँ सबैलाई धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद। मण्डलामा राखेका छौँ। त्यस पछाडि हामी देशैभरि 66 जिल्लामा हामी 13 गतेकै दिन गर्छौँ। अझ त्यस पछाडि अझ भएन, जुन जिल्लामा सम्पर्क छैन भने तपाईँ स्वतःस्फूर्त रूपमा आउनुहोस्। तपाईँ कुन दलको आस्था राख्नुहुन्छ, कुन पार्टीको मान्छे, त्यसमा केही पनि म्याटर रहँदैन। त्यो भएको हुँदाखेरि यो एमसीसीको विरुद्धमा तपाईँ नागरिकहरू एकजुट भइदिनु हुन हामी सबैलाई विनम्र अनुरोध गर्दछौँ र यति भन्दै हामी बिदा हुन्छौँ। हस्, धन्यवाद। तपाईँ सम्पर्क गर्नुहोस् र एकजुट बन्नुहोस्। हाम्रो अब बृहद आन्दोलन तपाईँहरू सबैको आन्दोलन हो। एकजुट भएर एमसिसीलाई खारेज नगर्दासम्म हामी एक स्टेप ब्याक जाने छैनौँ। त्यही भएर तपाईँ सबैलाई धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।